Everybody, how are you? I think King all are good and well done. Okay? नमस्ते सम्पूर्णमा। मेरो तर्फबाट म चाहिँ अहिले ब्रुनाईतिर छु र के छ भन्दाखेरि तपाईँहरू कोही नेपालदेखि ब्रुनाई आउँदै हुनुहुन्छ भने सजग रहनुहोला। यो ठाउँमा तपाईँहरू त्यस्तै हो, अब आउनुहुन्छ भने त्यही गौशालातिरको माथितिरको चोभातिरको डाँडातिरको जङ्गलै जङ्गल मात्रै छ। एउटा कुरो त्यस्तो छ भने के भने अलिकति हाम्रो नेपालीहरूलाई हामीलाई अस्ट्रेलिया कता कता जान मिल्छ भन्दै होइन पठाउनेहरूले चाहिँ के हो त्यो एजेन्टहरूलाई चाहिँ च्याप्प लाएर समाएर त्यसो मामा घरतिर लिएर जाँदा हुन्छ, किनकि यहाँ नेपाली एम्बेसीहरू पनि केही पनि छैन र तपाईँहरू त्यसरी नै आउँदै हुनुहुन्छ भने त्यो आशा देखेर आउँदै हुनुहुन्छ भने नआउनु होला। तपाईँहरू यहाँ कति लागत कस्ट कति दिएर आउनु चाहनुहुन्छ, तपाईँहरूसँग 3 लाख 4 लाख 5 लाख त्यसरी नै दिएर आउँदै हुनुहुन्छ भने नआउनु होला। तपाईँहरूलाई त्यो 4-5 लाख रुपियाँ उठाउन भनेको तपाईँको थोरैमा पनि 18-19 महिना लाग्छ। तपाईँको लगभग एग्रिमेन्ट कन्ट्र्याक्ट अवधि नै सकिन्छ। यहाँको भनेको फिक्स स्यालेरी हुँदैन। तपाईँको एक दिन काम गरे बापत $18 $20 दिन्छ र त्यसमा पनि तपाईँको पानी पऱ्यो भने यताउता भयो भने के हुन्छ भन्दाखेरि तपाईँको काम 1 घन्टा काम गर्नु छ भने अफ भयो भने तपाईँले सिर्फ 1 घन्टा काम गरे बापत कति 2 रुपियाँ $2 ब्रुनाई $2 20-25 सेन्ट पाउनुहुन्छ। त्यस्तै छ। त्यही भएर थोरै ब्रुनाई आउँदै हुनुहुन्छ नि नेपालीहरू चाहिँ सजग भएर आउनु होला। भन्नाले थोरै बुझेर मात्रै आउनु होला। यदि भित्रको काम छ भने तपाईँहरूको क्लिनर यताउता छ भने तपाईँहरूको 8 घन्टा 26 दिन ड्युटी, त्यसमा चाहिँ मात्र 400 स्यालेरी हुन्छ, बेसिक स्यालेरी। 400 भन्दा माथि स्यालेरी पनि हुँदैन। त्यो कुरा चाहिँ बुझिराख्नु होला। एजेन्टहरूले भन्छ 600 यताउता होइन, एग्रिमेन्टको पैसा यताउता भनेको एग्रिमेन्ट भन्ने कुरा हामी नेपालीहरूको लागि यहाँ ब्रुनाईमा भनेको कागजमा मात्रै सीमित हो। हस् त, धन्यवाद, thank you.